जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। आदरणीय दर्शकवृन्द नमस्कार। वैदेशिक रोजगारीको कुरा गर्दा, वैदेशिक यात्राको कुरा गर्दा हामीलाई नभई नहुने अति जरुरी एउटा कागजात रहेको छ पासपोर्ट अर्थात् राहदानी। धेरैजना व्यक्तिहरू राहदानी कसरी बनाउने, कहाँ गएर बनाउने, त्यसका लागि के के कागजात आवश्यक पर्छ भन्ने कुरा थाहा नपाएर भौतारिरहेको हामीले पाएका छौँ। कतै कतै राहदानी बनाउन एकदम झन्झट छ, गाह्रो छ भन्ने धारणा पनि सुनिरहेका छौँ। त राहदानी बनाउन के के आवश्यक पर्छ, राहदानी बनाउन कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, कति समय लाग्छ, कति शुल्क लाग्छ, यी विषय समेटेर एउटा पूर्ण कार्यक्रम निर्माण गर्ने आज हामीले सोच बनाएका छौँ। त्यसैले राहदानीलाई केन्द्रबिन्दुमा राखेर हामी कार्यक्रम निर्माण गर्दैछौँ। सुरुवातमा हेरौँ राहदानी कसरी बनाउने भन्ने विषयमा हामीले राहदानी विभागमै गएर त्यहाँका सम्बन्धित अधिकारीसँग लिएको यो अन्तर्वार्ता अर्थात् कुराकानी।
राहदानीको लागि सर्वप्रथम त अब हाम्रो नेपालभित्र जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय र राहदानी विभागबाट दुई ठाउँबाट राहदानीको लागि आवेदन गर्न सकिन्छ। जो पहिलोचोटि विदेश जाँदै हुनुहुन्छ उहाँको लागि विदेशमै भएको भएर एप्लिकेसन गर्नुपर्ने अवस्था रहेन, उहाँले सुरुमै बुझ्नु पर्यो। पहिला उहाँ चाहिँ विदेश जानको लागि नेपाली नागरिकता उहाँसँग छ कि छैन, उहाँ 16 वर्ष पुग्नु भएको हो कि होइन, त्यसपछि नेपाली नागरिकता बनाउन सकिने भयो। जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालयमा उहाँलाई पाएक पर्ने जहाँ हो त्यहाँ गएर नागरिकता बनाउनु पर्यो। राहदानीका लागि राहदानी पहिलो डकुमेन्ट हो र त्यसपछि उहाँले राष्ट्रिय परिचय पत्रका लागि दर्ता गर्न सक्नुहुन्छ। त्यो जिल्ला प्रशासन कार्यालय त इलाका प्रशासन कार्यालयले व्यवस्था गरेको छ। होइन उहाँसँग नागरिकता छ तर उहाँ काठमाडौँमा अथवा कुनै पाएक पर्ने सहरमा हुनुहुन्छ भने पञ्जीकरण विभागले विभिन्न ठाउँहरूमा राष्ट्रिय परिचय पत्र दर्ता स्थलहरूको व्यवस्था गरेको छ। त्यहाँ आफ्नो सकल नागरिकता लिएर गएर राष्ट्रिय परिचय पत्र दर्ता गरी राष्ट्रिय परिचय पत्र नम्बर लिन सकिन्छ। राष्ट्रिय परिचय पत्र लिनलाई केही समय लाग्ने हुनसक्छ, प्रिन्ट हुन अवधि लाग्छ, तर उसको विवरणहरू स्वीकृत भएर राष्ट्रिय परिचय पत्र नम्बर आइसकेपछि अनि राहदानीको लागि दरखास्त दिनको लागि एलिजिबल हुन्छ है। अनि त्यसको लागि चाहिँ अब राहदानीको लागि एप्लिकेसन गर्नको लागि के के विवरण चाहिन्छ भन्दाखेरि उहाँले सकिन्छ आफ्नो मोबाइलमा इन्टरनेट कनेक्सन छ भने त्यहीँ राहदानी, नेपाली राहदानी भनेर खोज्नुभयो, गुगल सर्च गर्नुभयो भने त्यहाँबाट पनि इन्फर्मेसन पाउन सक्नुहुन्छ। एउटा त्यो सजिलो भएको छ। अर्को आफ्नो कोही विदेश गएको साथीभाइ छ भने उहाँसँग सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ भने, अथवा नागरिकता बनाउन जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालय गएको बेलामा त्यहीँबाट पनि नागरिकता बनाउने सम्बन्धमा उहाँले जानकारी पाउन सक्नुहुन्छ होइन। अब राहदानीको लागि आवेदन गर्छु भनेर जिल्ला प्रशासन कार्यालयमा गइसकेपछि उहाँले कतिपय जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयहरूले आफैले नै व्यवस्था गरेर उहाँहरूको राहदानी फारम भरिदिने गरिदिनुहुन्छ। किन भन्दा यो इङ्ग्लिसमा भर्नुपर्छ विवरण। राहदानी भन्ने बित्तिकै विदेश यात्रा गर्नका लागि दिने अनुमति पत्र हो भनेपछि यो विदेशीले बुझ्ने भाषा भनेको हामीले अब धेरै भाषा राख्न सक्दैनौँ, एउटा अङ्ग्रेजी भाषालाई माध्यम बनाएको हुँदाखेरि त्यो फारम पनि अङ्ग्रेजीमै भर्नुपर्ने भएको हुनाले गर्दाखेरि उहाँहरूले जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालय अथवा सकिन्छ आफैले भर्ने हो, सकिन्न भने त्यहाँ गएर उहाँलाई सोधेर कसरी भर्ने एउटा विवरण थियो। अनि हाम्रो राहदानी विभागको वेबसाइटमा चाहिँ कसरी भर्ने भन्ने एउटा कार्यविधि अथवा निर्देशिका छ, त्यो उहाँले पढ्न सक्नुहुन्छ, त्यो नेपाली भाषामै छ होइन। अनि अर्को चाहिँ कतिपय भर्ने ठाउँहरूमा साइबर सेन्टरहरू जहाँ नेटवर्क इन्टरनेट कनेक्सन गरेर सेवा प्रदान गर्ने बिजनेस अफिसहरू पनि छन् होइन। अनि उहाँहरूसँग पनि सोधेर कसरी भर्ने भनेर उहाँले जानकारी लिएर उहाँहरूको सहयोगमा नि भर्न सक्नुहुन्छ। तर आफूले नेपाली भाषा पढेर अध्ययन गरेर उहाँलाई इङ्ग्लिसमा टाइप गर्न सक्ने हुनुहुन्छ भने चाहिँ उहाँले आफैले भर्न मोबाइलबाट पनि भर्न सकिन्छ र कम्प्युटर ल्यापटपबाट जहाँ इन्टरनेट कनेक्टिभिटी छ त्यो ठाउँबाट उहाँले एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यो सबै गर्नुभन्दा अगाडि उहाँले आफ्नो मोबाइलमा फोटो खिच्छ भने फोटो खिचेर नागरिकता र राष्ट्रिय परिचय पत्र दुइटैको, छैन भने नागरिकताको मात्रै बोथ साइडको फोटो खिच्नु पऱ्यो, अथवा स्क्यान गर्नु सुविधा छ भने स्क्यानिङ गर्नु पऱ्यो र रेडी राख्नु पऱ्यो। त्यसपछि उहाँले राहदानी विभागको वेबसाइटमा गएर nepalpassport.gov.np भन्ने हाम्रो वेबसाइट छ, त्यहाँ जाने अनि एप्लाई फर पासपोर्ट भन्ने छ, त्यहाँ उहाँले पढ्नुपर्छ। त्यसपछि त्यहाँ क्लिक गरिसकेपछि अनि उहाँलाई अब म कस्तो छ भने हजुरको जहाँ जुन जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालयबाट नागरिकता बनाएको एउटा त्यहीँ एप्लाई गर्न सकिन्छ।
अर्को होइन, मैले नागरिकता बनाउँदाखेरि चाहिँ सोलुखुम्बुबाट बनाएँ, तर मेरो अहिले बसाइँ सरेर अथवा विवाह गरेर म काठमाडौँ आएँ अथवा ओखलढुङ्गा आएँ अथवा रामेछाप गएँ भने उहाँको त्यहाँ बसाइँ सरे दर्ताको कागज लिएर गएर पनि त्यो जिल्ला प्रशासन कार्यालयमा, नजिकको जिल्ला प्रशासन कार्यालयमा उहाँले दरखास्त दिन सक्नुहुन्छ। त्यो कागज चाहिँ लान पर्यो उहाँले, विवाह दर्ता अथवा बसाइँ सरे दर्ता कागज लिएर जाने, म यहीँको बासिन्दा हुँ भन्ने एउटा कागजात कुनै भेरिफाइङ इन्स्ट्रुमेन्ट लिएर गइसकेपछि, कागज लिएर गइसकेपछि अनि सो आधारमा उहाँले डकुमेन्ट तयार पारी अनि कहाँ आफूलाई पाइ पर्छ, हामीले चाहिँ एउटा अनलाइन प्रि इनरोलमेन्ट फर्मको एउटा पोर्टल छ, त्यहाँ गइसकेपछि लगइन गरेर खोलिसकेपछि एउटा पहिलोचोटि एप्लिकेसन गर्ने, एउटा चाहिँ दोस्रोचोटि। अब दोस्रोचोटि भनेको चाहिँ ह्यान्ड रिटन पासपोर्टको लागि दोस्रोचोटि भर्नुपर्ने उहाँले पहिलोचोटि भनेर भर्न पाउनुहुन्छ यदि पहिले हस्तलिखित राहदानी लिएको रहेछ भने। यसमा धेरै सेवाग्राहीहरू कन्फ्युजन हुनुहुन्छ होइन। र यदि उहाँले योभन्दा अगाडि एमआरपी मेसिन रिट्रिभल पासपोर्ट लिनुभएको रहेछ भने चाहिँ अब उहाँले भर्दाखेरि रिन्युअल अथवा चाहिँ ड्यामेज अथवा लस्ट पासपोर्ट भनेर भर्नुपर्ने हुन्छ है। चारवटा अप्सनमध्ये एउटा अप्सन छानिसकेपछि अनि त्यसले अग्रिड भनेर अप्सन क्लिक गरिसकेपछि अनि उहाँलाई मेन भर्ने ठाउँमा अब कहाँबाट भर्ने त भन्ने आउँछ। विदेशमा हो कि नेपालमा भनेपछि नेपाल भने सकिहाल्यो, अदर विदेश भने अदर्स भन्ने अप्सन जानुपर्छ। अब अहिले नेपालमै भएको अवस्थामा चाहिँ हामीले नेपाल भनेर देश छानिसकेपछि अनि प्रदेश छान्ने, अनि जिल्ला कुन जिल्लामा पर्छ त्यो, सपोज अब रामेछाप हुन्छ रामेछाप, अनि रामेछाप जिल्लामा नि मानव अर्को इलाकाबाट पनि राहदानी सुविधा रहेछ भने कुन चाहिँ इलाका, फेरि अर्को अप्सन आउँछ। जस्तो अब काठमाडौँ जिल्ला भन्यो भने काठमाडौँ जिल्लामा राहदानी विभाग पनि पर्छ, काठमाडौँ जिल्ला प्रशासन कार्यालय पनि पर्छ। अब यो अवस्थामा चाहिँ काठमाडौँ जिल्ला प्रशासनमा जाने भने अब जान पऱ्यो, फर्दर डिओ काठमाडौँ हो कि डिपार्टमेन्ट अफ पासपोर्ट हो भन्ने अप्सन छ, त्यो छान्न पर्छ। अनि त्यसपछि त्यो गरेपछि अनि अब त्यो ठाउँको लागि एपोइन्टमेन्ट छ कि छैन, कुन दिनको लागि हो उहाँ एपोइन्टमेन्ट चाहिँ सम्बन्धित जिल्ला प्रशासन तथा इलाका प्रशासन कार्यालय अथवा हाम्रो राहदानी विभाग आफैले, विदेशमा पनि कूटनीतिको आफैले नै कति दिनका लागि कति कति सङ्ख्यामा खुलाउने भनेर खुलाएको हुन्छ, कुन समयदेखि, त्यो अनुसारको उहाँले हेरेर एपोइन्टमेन्ट स्लट हेरेर अनि आफ्नो टाइम चुज गरिसकेपछि, डेट र टाइम चुज गरिसकेपछि अनि ओके गरेपछि अनि उहाँलाई विवरणहरू आफ्नो नागरिकता सकेसम्म नागरिकतामै आधारित भएर, पहिलोचोटि एप्लिकेन्ट नागरिकतामै आधारित भएर सम्पूर्ण जन्ममितिदेखि लिएर नाम, थरको स्पेलिङ, हजुरको जन्ममिति अनि आफ्नो लिङ्ग, यी लगायतका विवरणहरू जुन भाइटल इन्फर्मेसनहरू छन् यिनीहरू भर्दै जानुपर्ने हुन्छ। सबै सपोर्टिङ डकुमेन्ट चाहिँ उहाँले ओरिजिनलै कलरै स्क्यान गरेर फोटो गरेर राहदानी फारम भर्ने बेलामा एउटा अपलोड गर्ने बेला आउँछ, त्यसलाई चाहिँ 300 केबीभन्दा सानो साइजमा फोटो अथवा स्क्यानिङ गरेर पिडिएफ अथवा जेपिजी फर्मेटमा उहाँले अपलोड गर्नुपर्ने हुन्छ। कतिपयको के पनि हुन्छ भने राष्ट्रिय परिचय पत्र नम्बर उहाँले आज एप्लाई गर्नुभयो, आजको आजै आएर यहाँ फेरि राहदानी एप्लाई गर्नुभयो भने कहिलेकाहीँ त्यो नम्बर कन्फर्म हुन टाइम लाग्दो रहेछ, 2-3 दिन लाग्दो रहेछ होइन। त्यो कारणले गर्दा त्यो यकिन गर्नु पर्यो, आफूले एसएमएस गर्न भनेको छ राष्ट्रिय परिचय पत्रको त्यो कागजातमा, दर्ता गरेको कागजातमा त्यो भेरिफाई गर्ने, अथवा राष्ट्रिय परिचय पत्र नम्बर हाम्रो राहदानी विभागमा एउटा एनआइडीको काउन्टरै छ, उसले त्यो नम्बर भेरिफाई गरिदिन्छ र कन्फर्म भइसकेपछि त्यो नम्बर इन्ट्री गरेर अनि मात्रै प्रोसेस गर्ने, नत्र फेरि रिजेक्ट हुने सम्भावना बढी हुन्छ। र नेपालभित्र जिल्ला प्रशासन, इलाका प्रशासन, राहदानी विभागबाट एप्लाई गर्न राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य हो। र एकचोटि उहाँले सबै कागजहरू पुऱ्याएर डकुमेन्ट सबमिट गरेपछि त्यो डाटा सुरुमा भेरिफाई हुन जाने भनेको राष्ट्रिय परिचय पत्रको सिस्टमसँग भेरिफाई हुन जान्छ र यो अनिवार्य छ। र दुईवटा विवरण मिसम्याच भयो भने राहदानी बन्न सक्दैन, त्यो रिजेक्ट हुन्छ र फेरि उहाँले आवश्यक प्रक्रिया पुर्याएर फेरि एप्लिकेसन गर्नुपर्ने हुन्छ। अब यो सबै प्रक्रिया पुगिसकेपछि उहाँको डकुमेन्ट भर्नुभयो, सबमिट गर्नुभयो, सबमिट त्यो फर्मलाई प्रिन्ट गर्ने, प्रिन्ट गरेपछि अनि ओरिजिनल कागजहरू, हामीलाई फोटोकपी कुनै पनि चाहिँदैन, ओरिजिनल कागजहरू जुन स्क्यान गरेर अपलोड गर्नुभएको छ त्यो चाहिँ अहिले उहाँले साथै सेट बनाएर सँगै ल्याउनु पर्यो। जस्तो उहाँसँग नागरिकताको सक्कल चाहियो, राष्ट्रिय परिचय पत्रको सक्कल चाहियो छ भने, छैन भने कागजात चाहियो, नम्बर राष्ट्रिय परिचय नम्बर जेनेरेट भएको कुनै भेरिफाई गर्ने एउटा डकुमेन्ट चाहियो। अनि त्यसपछि उहाँसँग योभन्दा अगाडि पासपोर्ट छ भने पासपोर्ट चाहियो, हराएको छ भने त्यसको फोटोकपी अथवा राहदानी विभागले दिने पहिलेको पासपोर्टको लग त्यो डिटेल हुन्छ, यो पासपोर्ट लिनुभएको थियो भन्ने एउटा प्रिन्टै दिन्छौँ हामीले, त्यो चाहियो। अब यदि उहाँले चाहिँ अब महिला व्यक्ति, महिला एप्लिकेन्टले चाहिँ नागरिकतामा माइतीतिरको थर छ, अब अहिले श्रीमतीको थर राख्छु भनेर आउनुभयो भने विवाह दर्ताको कागज पनि सँगै सबमिट गर्नुपर्ने हुन्छ भने विवाह दर्ताको कागज चाहियो त्यो हकमा होइन। अनि अब अर्को चाहिँ हजुरको अब नाबालकको हकमा पनि छुट्टै प्रोभिजन छ, तर विदेश जानेको हकमा नाबालकको कुरा मैले भनेर नपर्ला जस्तो लाग्छ। नाबालक परिचय पत्र चाहिन्छ सो हकमा चाहिँ। अनि यति कागजहरू भएर उहाँले सबमिट गरिसकेपछि अथवा जन्ममिति नागरिकतामा फरक छ तर शैक्षिक प्रमाणपत्रमा एउटा छ भने हामीले नेपाल सरकारले एउटा पहिले नै निर्णय गरे अनुसार चाहिँ एसएलसी र सोभन्दा माथिका शैक्षिक प्रमाणपत्र अथवा लब्धाङ्क पत्रमा उसको जन्ममिति खुलेको छ भने त्यही जन्ममितिलाई आधार मानेर पासपोर्ट जारी गर्न सकिने, नागरिकता अनुसार सकिन्छ, त्यो अनुसार सकिन्छ। र पहिले पासपोर्ट बनाइसकेर विदेशमा ट्राभल रेकर्ड कायम भइसकेको छ भने त्यो अनुसार पनि कन्सिडर गर्न सक्ने भन्ने प्रावधान छ। सोही अनुसार हामीले उहाँले खुल्ने कागजहरू त्यसो केही छ भने उहाँले सुरुमै भन्नु पऱ्यो, भेरिफाइङ गर्ने आउने बेला भन्नु पऱ्यो। भएपछि अनि ओके भइसकेपछि अनि उहाँले अब दस्तुर तिर्नुपर्ने हुन्छ राहदानीको। त्यसपछि चाहिँ हामीलाई देखाइसकेपछि हामीले ओके गर्छौँ, सिस्टममा डकुमेन्ट पुगेको छ कि छैन, सबै स्क्यान गर्नु भएको छ छैन भन्छौँ र ओके भएपछि उहाँले अब राहदानीको लागि दस्तुर तिर्नुपर्ने हुन्छ। यदि कुनै व्यक्तिले पहिलोपटक राहदानीको लागि दरखास्त दिँदै हुनुहुन्छ भने जिल्ला प्रशासन तथा इलाका प्रशासन कार्यालयबाट एप्लिकेसन गर्दाखेरि उहाँले 5000 राजस्व तिर्नुपर्ने हुन्छ भने राहदानी विभागमा चाहिँ मान्छे अत्यन्तै जरुरी पर्यो, आजको भोलि अथवा पर्सिसम्म राहदानी आवश्यक पर्यो भने 48 घन्टापछि, 48 घन्टाभित्रमा हामीले दिने भन्ने हुन्छ। पऱ्यो भने मात्रै राहदानी विभागमा आउनु पर्यो, अन्यथा आउनु परेन। र यहाँ आउँदाखेरि चाहिँ हामीले द्रुत सेवा शुल्क बापत थप 7000 जिल्ला प्रशासन कार्यालय इलाकामा जति लाग्ने हो त्यसको थप 7000 लिन्छौँ। अनि अर्को चाहिँ यदि उहाँको राहदानीको अवधि 6 महिनाभन्दा बढी छ र तर राहदानी केरियो, बच्चाले केरियो अथवा च्यातियो होइन, कुनै कारणले बिग्रियो, ड्यामेज भयो, अब प्रयोग गर्न नमिल्ने अवस्था भयो भने, भिज्यो, धोयो भने त्यो अवस्था र हराएको अवस्थामा चाहिँ उहाँले थप 5000 तिर्नुपर्ने हुन्छ। जिल्ला प्रशासन कार्यालयमा नि इलाकामा थप 5000 अनि त्यसको लागि 10,000 तिर्नु पऱ्यो। त्यस अवस्थामा राहदानी विभागमा थप 5000 गर्दा 17,000 तिर्नुपर्ने हुन्छ है। फरक के त्यो राहदानी विभागमा आउँदा छिटो पाइन्छ र यहाँ जुनसुकै जिल्लाको लागि पनि पाइन्छ होइन। एउटा चाहिँ उहाँले राष्ट्रिय परिचय पत्रमा दर्ता गरेको हुनु पऱ्यो र सक्कलका नागरिकता लिएर आउनु पऱ्यो। त्यो अवस्थामा उहाँले यहाँ आएर मैले बनाउन चाहेँ भन्यो भने उहाँको इच्छा अनुसार पाउनुहुन्छ, यो प्रोभिजन छ। अब यसरी राहदानी दस्तुर बुझाइसकेपछि अनि हाम्रो अब यहाँ फोटो खिच्ने बेला आउँछ। यसलाई हामीले सरल भाषामा फोटो खिच्ने भनिदिन्छौँ होइन। हाम्रो टर्म चाहिँ इनरोलमेन्ट, प्रत्यक्ष दर्ता हो, लाइभ इनरोलमेन्ट भन्छौँ। त्यो बेलामा चाहिँ उहाँको बायोमेट्रिक डाटा थम प्रिन्ट लिन्छौँ, थम प्रिन्ट अथवा कुन प्रिन्ट रिड गर्छ त्यो विकल्प हेरेर प्रिन्ट रिड गर्ने। अनि उहाँको विवरण अझै पनि उहाँको कुनै इन्कन्सिस्टेन्सी रहेछ, केही सच्याउनु पर्ने छ भने त्यो बेलामासम्म उहाँले भन्नुपर्छ। अनि डकुमेन्टहरू केही पुगेको छैन भने एउटा दुईवटा डकुमेन्ट त्यो बेलासम्म स्क्यान गरेर अपलोड गर्न सकिन्छ। अनि त्यो अपलोड गरेर ओके गरिसकेपछि अनि डकुमेन्ट सबमिट हुन्छ र त्यो चाहिँ एउटा त्यो डकुमेन्टको चाहिँ अर्डरमा छ कि छैन, उसका डाटाहरू राष्ट्रिय परिचय पत्रसँग मिलेको छ कि छैन भनेर भेरिफिकेसनको स्टेजमा जान्छ एउटा होइन। अब ओके गरेर उहाँ फोटो खिचेपछि उहाँ जानुहुन्छ, आफ्नो एउटा पैसा तिरेको भाउचर अथवा रसिद के दिन्छ त्यो सम्बन्धित कार्यालयले। अनि अब हाम्रो चाहिँ के छ भने अहिले रसिद पैसा तिर्नको लागि अनलाइन माध्यमबाट जस्तो ई सेवाबाट अनि कनेक्ट आइपिएसबाट अनि हजुर खल्ती डट कमबाट पनि सिधै तिर्न सकिन्छ भने हाम्रो राहदानी विभागमै चाहिँ ग्लोबल आइएमबी ब्याङ्कको राहदानी सङ्कलन काउन्टर छ र उसले यहीँ बसेर सेवा प्रदान गर्छ। 6-7वटा काउन्टर छन्, यिनीहरूले त्यही अनुसारको सेवा प्रवाह गर्ने गर्छन्। अनि यहाँ राहदानीको लागि राजस्व तिर्न कुनै समस्या छैन र अनलाइनबाट आफूसँग ई सेवाको आइडी छ भने अथवा कनेक्ट आइपिएसको छ भने त्यसरी पनि सेवाग्राहीले आफैले पनि तिर्न सक्नुहुन्छ, त्यो व्यवस्था छ। अब यो सबै प्रक्रिया पुगिसकेपछि डकुमेन्ट भेरिफाइमा जान्छ। भेरिफिकेसन गएपछि अब राष्ट्रिय परिचय पत्र अनुसारका विवरणहरू उसका कुनै मिलेका छन् कि छैनन्, विशेष गरी थम प्रिन्ट चाहिँ म्याच गर्न जान्छ र अरू विवरणहरू उसले भरेका डिटेलहरू नाम, जन्ममिति यो सबै म्याच हुन्छ। अब फर्स्ट एप्लिक्यान्टको हकमा चाहिँ राष्ट्रिय परिचय पत्रसँगै सबै विवरणहरू मिलेकै हुन्छ होइन, मिल्नै पर्छ। मिलेन भने त्यही अवस्थामा रिजेक्ट हुन्छ, र उहाँले फेरि कि नम्बर मिलेन उहाँको, कि चाहिँ उहाँले कसैको अरूको विवरणसँग जुध्यो अथवा कसैले दुईवटा नागरिकता लिएर दुई ठाउँबाट दर्ता गरेको रहेछ भने पनि त्यो अवस्था आउँछ होइन। यो विभिन्न कुराहरू छन्। अनि त्यो आइसकेपछि अनि उहाँले रिजेक्टको मेसेज पाउनुहुन्छ। मेसेज गएपछि फेरि त्यहीँ तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यही दिन भयो भने नभए भोलिपल्टसम्म बन्यो भने अप्रुभ हुन्छ, अगाडि बढ्छ हजुरको, भएन भने चाहिँ मेसेज पाउनुहुन्छ र आवश्यक डकुमेन्टसहित आएर मेरो यो हो भनिसकेपछि अनि फेरि सबमिट गरेर अनि तयारीको चरणमा जान्छ। अब हाम्रो एउटा यो सेक्युरिटी हिसाबमा पनि हेर्छौँ, फरेन्सिक हिसाबमा पनि यसलाई हेर्छौँ। त्यो हेरेर अनि ओके भइसक्यो, अप्रुभ भइसकेपछि पासपोर्ट प्रिन्टमा जान्छ। प्रिन्ट भएको जस्तो हाम्रो यो सेन्ट्रल सिस्टमबाट ओके भएको 2 दिनभित्र पासपोर्ट प्रिन्ट भइसक्छ। प्रिन्ट भएर दिने अवस्थामा पुग्छ। यहाँ राहदानी विभागबाट जाने अवस्था हुन्छ। राहदानी विभागमै एप्लाई गरेको छ भने उहाँले 2 दिनमा पासपोर्ट पाउनुभयो। सबै मिलेको अवस्थामा काहीँ रिजेक्ट नभएको अवस्था रह्यो भने अब जिल्ला प्रशासन, इलाका प्रशासन कार्यालयको हकमा चाहिँ जस्तो काठमाडौँ, भक्तपुर, ललितपुर, धुली जस्तो काभ्रेपलाञ्चोक यो नजिकका जिल्लाहरू छन् हाम्रो यसबाट त्यो ट्रान्सपोर्टेसन विभाग हाम्रो हुलाक सेवा विभागले चाहिँ हामीलाई यो पासपोर्टहरू उता लैजानलाई अहिले सम्झौता भएर उनीहरूले गरिरहने भएको हुँदाखेरि उहाँहरूले 1 हप्तादेखि 10 दिनसम्म त्यहाँ पुऱ्याउनुहुन्छ नर्मल्ली। र अलि दुर्गम जिल्लाहरूमा चाहिँ 1 महिना राउन्डमा सालाहाल एक महिना, कहिलेकाहीँ अलिकति यातायातको असुविधा भयो, कुनै अवरोध भयो भने अलिक बढी समय लाग्ने हुन्छ, त्यो गर्नुहुन्छ। यो प्रकारको चाहिँ यस प्रकारका प्रक्रियाहरू पुरा गरियो भने राहदानी तयार हुन्छ र उहाँले राहदानी पाउनुहुन्छ। र राहदानी पाइसकेपछि उहाँले त्यत्तिकै राहदानी त्यो जहाँ कलेक्सन गर्न जानुहुन्छ उहाँलाई मेसेज जान्छ। जस्तो यहाँ हाम्रो राहदानी तयार भएपछि हाम्रो एउटा सिस्टम छ, त्यसपछि एसएमएस जान्छ उहाँले दिएको मोबाइल नम्बरमा अथवा इमेलमा मेसेज जान्छ। मेसेज उहाँले मेसेज हेर्ने, रिजेक्ट भयो भने नि मेसेज जान्छ एउटा, अर्को पासपोर्ट तयार भयो भने पासपोर्ट तयार भयो कलेक्ट गर्न आउनुहोस् भन्ने मेसेज जब जान्छ त्यो भनेको त्यो सम्बन्धित जहाँ उहाँले फोटो खिचाउनु भएको थियो त्यो ठाउँमा उहाँको राहदानी तयार भएर मेसेज पाउने हो।
बसेको हुन्छ।
त्यसपछि उहाँ लिन जान पर्ने हुन्छ। यदि कहिले कथम कदाचित मेसेज आएन भने पनि मेरो मेसेज आएन भनेर नबस्नु होला, सम्बन्धित जिल्ला प्रशासन, इलाका प्रशासन अथवा राहदानी विभागमा कन्ट्याक्ट गर्नु होला।
त यसरी विभिन्न कागजातहरू सङ्कलन गरेर पेश गरेपछि अनि विभिन्न प्रक्रिया पुरा गरेपछि राहदानी बन्छ। त राहदानीको विषयमा हामीले बुझ्नै पर्ने कुराहरू अरू पनि बाँकी छन्, जुन कुरा बुझेनौँ भने कतै हामी पछाडि पर्न सक्छौँ, कतै कारवाहीको भागीदार पनि बन्न सक्छौँ, किनभने राहदानी निकै महत्त्वपूर्ण र संवेदनशील एउटा कागजात हो। त यस विषयमा पनि हामीले केही जानकारी सङ्कलन गरेका छौँ।
नेपाल सरकारले राहदानीलाई सर्वसुलभ सबै जनतालाई सहज रूपमा उपलब्ध गराउनलाई समय समयमा विभिन्न प्रयास गरिरहेको छ र 2010 को डिसेम्बरमा एमआरपी लागू गरेपछि यसमा समय समयमा हामीले विभिन्न परिवर्तन गर्दै आएका छौँ। त्यस सिलसिलामा यो 2020 सालमा हामीले विद्युतीय राहदानी, जसमा चाहिँ व्यक्तिका जैविक विवरणहरू पनि राखिन्छन्, त्यो नयाँ राहदानी हामी लागू गरेका थियौँ। त्यो लागू गर्ने क्रममा सुरुमा यो जुन नयाँ प्रणाली हामी लागू गरेका थियौँ त्यसलाई स्थिरीकरण गर्नलाई, त्यसले पूर्ण रूपमा काम गर्नलाई केही समय लाग्यो। त्यो कारणले पनि थोरै भिड बढे जस्तो देखिएको र त्यति बेला अलिकति ठ्याक्क कोभिडको पछाडि एक माग पनि अलि भत्त बढेको हुनाले त्यसलाई व्यवस्थित गर्नलाई थोरै लागेको, नभएदेखि यो धेरै भिड लाग्ने अथवा जनताले असुविधा पाउने गरी त्यस्तो हुँदैन। हामी एकदम सहज तरिकाले सबैलाई राहदानी पुगोस् भन्ने कुरामा हामी एकदम लागिराखेका छौँ र त्यो प्राप्त हुन्छ। त्यसमा सबै आफूहरू पनि सचेत हुनु पर्यो र सकेसम्म सेवा चाहिँ आफै लिने प्रयास गर्यो भने सेवा दिने लिनेलाई थाहा हुन्छ, सजिलो हुन्छ र आफू पनि जानिन्छ। कतिपय विवरणहरू सही नभरिने, मान्छेले दुःख पाउने, थाहा नहुने हुन्छ। धेरै सूचनाहरू अहिले वेबसाइटमा राखेका छौँ हामीले, त्यो हेर्ने अनि सम्बन्धित कार्यालयमा जाने, केही नबुझेका कुराहरू सोध्ने हुन्छ। अहिले सहज रूपमै छ राहदानी, गाह्रो छैन। अहिले फारम घरमै बसेर सहज रूपमा सबैले भरुन् भन्ने उद्देश्य हो र फारम भर्नेको एउटा कानुनी पनि दायित्व छ, किनभने त्यसमा भरेका सबै विवरण मैले ठिकसँग भरेँ भनेर आफूले घोषणा गर्न पर्ने हुन्छ र विवरण गलत भयो भने कानुनी सजाय पनि हुन सक्छ। त्यसैले त्यो दायित्व आफ्नो एउटा बुझ्नु पर्यो। दोस्रो चाहिँ आफूले नभरेर जुन साइबरहरूमा जाने चलन छ, हाम्रो उद्देश्य चाहिँ त्यो होइन, जनताले आफै गरून्, आफ्नो फारम सबैले भरुन् भन्ने उद्देश्य हो। त्यसैले त्यो गर्दाखेरि सेवा दिनेलाई पनि सहज हुन्छ र लिनेलाई पनि सहज हुन्छ र त्यो बिचको मान्छेहरू सहयोगै गर्नुभयो होला साइबरले, तर त्यो चाहिँ आफै गर्न सकिने काम हो। त्यो चाहिँ अरूको सहयोग लिन पर्ने छैन, आफै भर्नुहोस्। विदेश जाँदा पनि धेरै काम आफै गर्नुपर्छ, किनभने राजधानी लिने भनेको विदेश जानलाई, विदेशमा पनि त आफै काम गर्छ, विदेशमा त सहयोगी पाउँदैन। त्यसैले यहीँबाट सिक्नुहोस् न, किन फेरि अर्कोको सहयोग लिनु पर्यो। नयाँ राहदानी जारी गर्ने र हराएको राहदानी जारी गर्ने प्रक्रिया एउटै हो, त्यसमा केही फरक छैन। यदि कसैलाई जरुरी परेको छ भने मात्रै विभागमा आउनुपर्छ, नभएदेखि जिल्ला प्रशासन अथवा इलाका प्रशासन कार्यालयबाटै हुन्छ, विदेश छ भने विदेश स्थित नियोगबाटै हुन्छ। र अहिले चाहिँ कस्तो भने सुविधाको हिसाबले पनि कतिपय राजधानी विभागमा आउने गर्नुहुन्छ। जस्तो यहाँ कतिपय सुविधाहरू राजधानीमा आउनुपर्ने, कतिपय मानिसहरू यहीँ बस्नुभएको जिल्ला फेरि फर्केर गइराख्नुभन्दा यहीँबाट बनाऊ भन्ने हो, नभएदेखि जिल्लाबाट बनाउँदा हुन्छ। जिल्लामा जिल्ला अनुसार कहीँ कतिपय ठाउँमा 7-8 दिनमै पनि पाइन्छ र कति अलि टाढाको जिल्लाहरूमा ढुवानीको कारणले गर्दा 1 महिनादेखि 1.5 महिनासम्म पनि लाग्न सक्छ। तर अगाडि नै आफ्नो कहिले भ्रमण गर्नु योजना बनाउनु भयो भने एक महिनाको समय खास ढिलो होइन, सहज रूपमा जिल्ला प्रशासन कार्यालयबाट प्राप्त हुन्छ।
यहाँ अर्जेन्ट पासपोर्ट हामी बनाउँछौँ नि, त्यो कति समय प्राप्त हुन्छ?
यहाँ चाहिँ आज आवेदन दिनुभयो भने यसको भोलिपल्टको कार्यदिन अर्थात् आइतबार पेस गर्नुभयो भने सोमबार हुन्छ, यदि शुक्रबार भयो पेस गर्नुभयो भने आइतबार पेस प्राप्त हुन्छ। जुन मुलुकमा नेपालीहरू बस्नु भएको छ त्यही मुलुकमा रहेको नेपाली राजदूतावासमा आवेदन दिन सकिन्छ। धेरैजसो दूतावासहरूमा त्यो सूचनाहरू राखिएकै छ, त्यसमा हेर्न सक्नुहुन्छ। यदि आफू बसेको मुलुकमा नेपाली राजदूतावास छैन भने त्यो मुलुकलाई कुन दूतावासले हेर्छ त्यो जानकारी लिएर त्यो सम्बन्धित दूतावासमा हेर्न सकिन्छ। यदि त्यो थाहा छैन आफूलाई कुन दूतावास चाहिँ मा सम्पर्क गर्ने भने नजिकको कुनै नेपाली दूतावासमा सम्पर्क गर्न सक्नुहुन्छ, त्यहाँबाट राहदानी बनाउन सकिन्छ। यदि त्यो पनि थाहा भएन भने हाम्रो विभागमा एउटा इमेल लेख्नुभयो हुन्छ अथवा अरू तरिकाले सम्पर्क गर्नुभयो हुन्छ, हामी त्यो कुराहरूको जानकारी दिन्छौँ। राहदानी ऐन 2076 मा झुट्टा विवरण दिएमा अथवा अरूको राहदानी प्रयोग गरेमा अथवा राहदानी भएको कुनै विवरण सच्याउन प्रयत्न गरेमा अथवा सच्याएमा त्यसलाई कसुर मानिने व्यवस्था छ। त्यो कसुर अन्तर्गत 2 लाखदेखि 5 लाख रुपियाँसम्म वा 6 महिनादेखि 2 वर्षसम्म वा दुवै, सरी 1 वर्षदेखि 2 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। यो चाहिँ सरकारवादी मुद्दा हुन्छ, फौजदारी मुद्दा हुन्छ। त्यसैले यो कसुरहरूबाट बच्न राहदानी ऐनको दफा 21 अनुसारका कामहरू नगराउन म सबैलाई अनुरोध गर्छु। यसमा मुख्यतया एउटा अहिले के देखिएको छ भनेदेखि आफ्नो जन्ममिति सच्याउने अथवा दोहोरो नागरिकता प्रयोग गर्ने अथवा अरूको नागरिकतामा बनाउने यस्ता छिटफुट घटनाहरू भएका छन्। यी चाहिँ कानुनद्वारा दण्डनीय छन्। त्यसैले यो सजाय हुन्छ भन्ने कतिपयलाई थाहा नहुन पनि सक्छ। पहिला हाम्रो प्रणालीमा अलिकति केही त्रुटिहरू थिए जसले गर्दा मानिसले दुईटा नागरिकता बनाएर दुई थरी पासपोर्ट बनाउने केही घटनाहरू थिए, जुन चाहिँ हाम्रो के भन्छ यो रेगुलेटिङ एजेन्सीहरू, हाम्रो कानुनी निकायहरूको नजरमा कहिलेकाहीँ आँखा छल्न सकिने अवस्था थियो। तर अहिले त्यो अवस्था छैन। अहिले हाम्रो सबै केन्द्रीय तथ्याङ्क एउटै ठाउँमा रहन्छ। जति राहदानी लिनुभएको छ त्यसको अभिलेख रहन्छ। त्यसमा राहदानीको विवरण परिवर्तन गरे पनि मान्छे को हो भन्ने कुरो हाम्रो यो प्रणालीले चिन्छ, त्यो अनुहारबाट पत्ता लाग्छ। त्यसैले अरूको नागरिकता प्रयोग गरेर अथवा दोहोरो नागरिकता प्रयोग गरेर अथवा झुट्टा विवरण गरेर कुनै पनि प्रयास गर्ने अथवा गर्ने नगराउनु म हार्दिक अनुरोध गर्दछु। यसले दीर्घकालीन रूपमा कसैलाई पनि फाइदा गर्दैन, त्यो राष्ट्रको लागि पनि फाइदा छैन, व्यक्तिको लागि पनि फाइदा छैन। त्यसैले यी चिजहरू गर्नु हुँदैन। यसमा चाहिँ सचेत रहन म सबै नेपालीहरूलाई अनुरोध गर्दछु। र केही घटनाहरूमा कतिपय बाबुआमाले नै आफ्ना साना नानीहरूलाई अङ्कलको काका काकीको छोरा बनाउने, यो काका काकीको छोरा छैनन्, मेरो छोरालाई छोरो बनाएर लग्यो हिता हाल्यो नि भन्ने जस्ता घटना घटेको पनि देखिन्छ। ती चाहिँ कानुनद्वारा दण्डनीय छन्। त्यो गर्ने र गर्न सघाउनेलाई पनि कानुनले कसुर मानेको छ। त्यस्तो किसिमको कसुर नगर्नको लागि म सबैलाई अनुरोध गर्छु।
त पक्कै पनि दर्शक महानुभावहरू, राहदानी वैदेशिक यात्राको लागि सबै व्यक्तिहरूको लागि नभई नहुने एउटा कागजात हो। यो कसरी बनाउने, यसका लागि के के आवश्यक पर्छ अनि यस विषयमा बुझ्नै पर्ने, जान्नै पर्ने कुराहरू के छन् भनेर आज हामीले कार्यक्रम निर्माण गऱ्यौँ। हामी फेरि पनि भन्छौँ, नआत्तिौँ, सकेसम्म आफैले काम गरौँ, मध्यस्थकर्ताको प्रयोग नगरौँ र राहदानी जस्ता कागजातहरूको दुरुपयोग त गर्दै नगरौँ। वैदेशिक यात्रालाई सफल बनाउने सबैभन्दा पहिलो पाइला भनेको यही नै हो। हामीले कार्यक्रममा सधैँभरि भन्ने गरेको कुरा आज पनि भन्छौँ, यदि कुनै पनि जानकारी चाहियो, सहयोग चाहियो वैदेशिक रोजगारीको विषयमा भने यहाँहरूले वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ, जुन काठमाडौँको बबरमहलमा रहेको छ र विभिन्न माध्यम प्रयोग गरेर बोर्डमा नआइकन पनि आफ्नो ठाउँबाटै जानकारी पनि सहयोग पनि लिन सकिन्छ।
अर्को कुरा, भर्खरै वैदेशिक रोजगार बोर्डले मानसिक स्वास्थ्य परामर्शदाताको पनि व्यवस्था गरेको छ। स्वदेशमा या विदेशमा कुनै पनि मानसिक स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या आयो भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा नम्बरहरू देखाइरहेका छौँ।
रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
त आजलाई छुट्टिन्छौँ, अर्को हप्ता फेरि पनि आउँछौँ। साप्ताहिक कार्यक्रम हो एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा यो कार्यक्रम साप्ताहिक रूपमा यहाँले हेर्दै आउनुभएको छ। नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरूमा पनि यहाँले हेर्न सक्नुहुन्छ, स्क्रिनमा जसको जानकारी दिइरहेका छौँ। फेरि भेटौँला, हस्त नमस्ते। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यहाँहरूलाई धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार।